उता 7 लाख ऋण लाएर मलाई हार्ट एट्याक आयो, अब यता 8 लाख भन्नुहुन्छ। मेरो पैसा दिने मान्छे कोही पनि छैन। छोराहरूले हिसाब गर्ने बेला त सानो साना छोराछोरी छन्, 7 लाख ऋण लागेछ तपाईँको त भन्छन्, 7 लाख ऋण लागेछ। अब त्यो 7 7 7 गरे गरी कोहीलाई तिर्ने होला 7, कोहीलाई तिर्ने होला 7, गर्दा गर्दै त म त बङ्गलङ्गै हार्ट एट्याक आएर पोल्टिएर भाइ अब के को ऋण तिरेर सक्ने हो, झन् त्यही माथि उल्टो ऋण लायो। अब कति पैसा लाग्छ त भन्दाखेरि अपरेसन गर्न 8 लाखमा आएछ। एक त त्यो 7 लाखले हार्ट एट्याक आएछ, झन् अपरेसन गर्दा 8 लाख भन्छ भाइ। मैले त भाइ सलानी लगाएको थियो, अब 9 दिनको होसमा आम, अब त्यताको 7ले हार्ट एट्याक आएछ, अब यताको 8ले त मलाई स्वात्तै लैहाल्छ भन्ने भयो। मैले त सलानी लाएको थियो, च्वाट्टै चुडाले भाइ, म त जराक जुरुक उठेँ, मलाई किन ल्याएको छु यहाँ, म त घर जान्छु, म त घर गएर मर्छु भन्छु। तिनी डाक्टरनीहरूले आछ छोप्या छ, बेडमा पल्टा छ, टोइलेट जान पनि दिन्न भाइ, बेडमा सुता सुतै गर्छ। अब किन मलाई टोइलेट जान नदिनु भने त तपाईँको मुटुको धड्कन त जम्मा 20% मात्रै धड्क्या छ, तपाईँ त झर्नै हुन्न, हार्ट एट्याक आएको मान्छे बन्या छ। म जुरुक्क उठ्छु, छोप्या छ पल्टा छ, मलाई जति रिस उठ्यो। एउटा डाक्टर आयो च्याप्पै समाते यति, तपाईँले फ्रीमा औषधि गर्नुहुन्छ मलाई, म 6 महिना बस्छु। उता 7 लाख ऋण लाएर मलाई हार्ट एट्याक आयो, अब यता 8 लाख भन्नुहुन्छ। मेरो पैसा दिने मान्छे कोही पनि छैन। अपरेसन गर्नलाई पैसा खोजेर आउँछौँ भनेर दिदीको छोरी यता दाङतिर आएको 6-7 दिन भएको फर्केर जान्न, अब केले औषधि खाने हो, म त मान्दै मानेन। हेर्नुहोस्, त्यति बेला त टोइलेट सोइलेट पनि नभएको, म कहिले जिन्दगीमा टोइलेटमा नगएको भाइ, दिल्लीमा गएर टोइलेट जाने बेला त मेरो सातो पुत्लो उड्यो।
किन सातो उड्यो?
त्यो घरमा जाने रहेछन्, अब बाथरुम टोइलेट त्यस्तो हुने रहेछ, मैले जिन्दगीमा नदेखाएको त्यो देख्ने बेला त मलाई दिसा पिसाब लागेको पनि भित्रै कता हरायो कता हरायो।
साने सा प नि सा ग म प ग म प नि प म प ग म सा प म प सा म ग म सा ग सा नि सा प आ नि सा ग है।
यस्तो अप्ठ्यारो गीत पनि थत्तरे सारे नाने मने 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 भने सारे तपाईँले यस्तो अप्ठ्यारो गीत अलि जान्ने गाउनु न।
तिम्रै निम्ति मखमली चोली लिआउला, केही वर्ष पर्ख झै डोली लिआउला।
तिम्रै लागि मखमली चोली लिआउला, केही वर्ष पर्ख माया डोलीले आउला। भएन।
ठिक छ, फेरि गाउनुहोस् त, गजब छ ल अलि।